बराह ज्वेलरी मिस लिम्बू इन्टरनेसनल 2016 को उपाधि सोनु नेम्बाङले जितेकी छिन्। बुधबार राजधानीको जमलस्थित राष्ट्रिय नाचघरमा सम्पन्न प्रतियोगितामा 21 प्रतिस्पर्धीलाई उछिन्दै सानुले ताज आफ्नो पल्टामा पारेकी हुन्। सानुलाई गत वर्षकी मिस लिम्बू विष्णु चेम्जोङले ताज पहिराइदिएकी थिइन्। उनले ताजसहित 50,000 नगद र 2 लाख बराबरको छात्रवृत्ति पाएकी छिन्। याक्थुङ युथ एसोसिएसनद्वारा आयोजित बराह ज्वेलरी मिस लिम्बू इन्टरनेसनल यो चौथो संस्करणमा फर्स्ट रनरअप र सेकेन्ड रनरअप क्रमशः स्वप्निला एकपाङदेन र जुनु पोमो भएका छन्। उनीहरूले ताजसहित क्रमशः 25,000 र 15,000 तथा विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। स्वप्निलाले फोटोजेनिक उपाधि पनि पाइन्। मिस युमा कल्चर उपाधि भने आशिका आङबुहाङले आफ्नो पल्टामा पार्न सफल भइन्। उनले नगद 50,000 पनि पाइन्। आशिकाले मिस पपुलरको सबटाइटल पनि पाइन्। यसबाहेक प्रतियोगितामा विभिन्न सबटाइटल प्रदान गरिएको थियो, जसमा miss talent, miss personality Jyoti Kandangwa भए भने Miss Mother Tongue Namrata Labung, Miss Friendly Bhumika Mangden, best dress Saruhangma Samahamphe, best skin Rosna Nembang र बेस्ट हेयर निशी मेन्याम्बो भए। साथै प्रतियोगितामा Miss Punctual Sera Angkhewa, Miss Personality Jyoti Thopra, Miss Beautiful Sona Palungwa, best figure र virtual choice Saruhangma Sambahamphe, Miss Catwalk Manjita Nembang, Miss Obedient Bina Samekham र मिस बेस्ट स्माइलको सबटाइटल सुक्मिता केरुङले पाए। प्रतियोगिताको निर्णायकमा पूर्व मिस नेपाल सुबिन लिम्बू, कलाकार तथा लिम्बू भाषाविद एसेली योङहाङ, समाजसेवी अर्जुन नुबो, मोडल दिगपाल कार्की र मरिस्का पोखरेल लगायतका रहेका थिए। कोरियोग्राफर जैन सुब्बा मानन्धरको कोरियोग्राफीमा आयोजित प्रतियोगिताको मुख्य प्रायोजन तेह्रथुमे ढाका पसलले गरेको थियो। प्रतियोगिताहरू तेह्रथुमे ढाकाकी सञ्चालक तथा फेसन डिजाइनर निरु आङबुङ र उनका सहयोगीले तयार गरेको मेखलीमा स्टेजमा उत्रिएका थिए। विश्व लिम्बू युगल पोमु र याङजुङ शेर्पाले आलो पालो सञ्चालन गरेको कार्यक्रममा डम्बर नेपाली, कञ्चन थलङ, भीम लिम्बू, सुनिता थेगिम लगायतले गीत प्रस्तुत गरेका थिए भने तारेभिरकी अभिनेत्री तथा मोडल रेखा फागोले आफू अभिनीत चलचित्रकै गीतमा आकर्षक नृत्य प्रस्तुत गरेकी थिइन्। स्ट्रिट नेपाल र स्क्रिन नेपालका लागि एमपी सुब्बाको सहयोगमा नवीन बाबु गुरुङ, काठमाडौँ।